नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पूर्व उपप्रधानमन्त्री एवं सांसद टोपबहादुर रायमाझीको तर्फबाट बहस हुने भएको छ। काठमाडौँ जिल्ला अदालतमा भइरहेको थुनछेक बहसमा आज सांसद रायमाझीको तर्फबाट बहस हुन लागेको हो। आइतबारबाट सुरु भएको थुनछेक बहसमा मंगलबारसम्म 8 सरकारी वकिलले बहस गरेका थिए। हालसम्म 6 जना अभियुक्तको तर्फबाट बहस सकिएको छ। थुनछेक बहस सकिएपछि न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले प्रतिवादीहरूलाई धरौटी तथा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने आदेश गर्नेछ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका 18 जना सहित फरार रहेका 30 जनालाई संगठित अपराध, किर्ते, ठगी तथा राज्य विरुद्धको आरोप गरी 4वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख बिगो माग दाबी सहित जिल्ला अदालत काठमाडौँमा यही जेठ 10 गते मुद्दा दायर गरेको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले कोशी प्रदेशमा पहिचानवादी भन्नेहरूले आफ्ना नेताहरूको हत्या गर्ने योजना बनाएको आरोप लगाएको छ। आज प्रतिनिधि सभा बैठकको सुरुमै एमाले नेता योगेश भट्टराईले पहिचानवादी भन्नेहरूले आफ्ना नेता चढेको गाडी तोडफोड गर्ने, मोबिल छर्केर हत्या गर्ने योजना बनाएको आरोप लगाउनु भएको हो। उहाँले आफ्ना नेतालाई निशाना बनाउँदै पटक पटक आक्रमण हुँदा पनि सरकारले सुरक्षा दिन नसकेको बताउनुभयो। राज्यले आफ्ना नेता कार्यकर्ताको सुरक्षा दिन नसके एमाले आफै आफ्ना नेता तथा कार्यकर्ताको सुरक्षा गर्न सक्षम रहेको उहाँले बताउनुभयो। त्यस्तै भट्टराईले प्रदेशको नाममा कसैलाई चित्त नबुझे प्रदेशसभामा वैधानिक रूपमा 2/3 बहुमत ल्याएर नाम स्वीकार गरे एमालेलाई स्वीकार्य रहेको उल्लेख गर्नुभयो। राप्रपा नेपालका जनवर्गीय संगठनहरूले संयुक्त रूपमा नागरिकता विधेयक र संहिताको खारेजी र हिन्दू राष्ट्रको माग राखी आज काठमाडौँमा विरोध प्रदर्शन गर्ने भएको छ। आज बबरमहलबाट सुरु भएको जुलुस प्रदर्शन नयाँ बानेश्वर पुगी कोण सभामा परिणत हुने पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिनुभयो। सभालाई पार्टी अध्यक्ष कमल थापाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। न्याय सेवा आयोगले 29 जना जिल्ला न्यायाधीश नियुक्तिका लागि विज्ञापन आह्वान गरेको छ। आयोगले आन्तरिक खुल्लाबाट 15 जना, खुल्लामा 7 जना र 2 जना महिला, 2 जना आदिवासी जनजाति, 2 मधेसी र 1 जना दलित गरी 29 जनाका लागि दरखास्त आह्वान गरेको हो। दरखास्तका लागि 2000 परीक्षा दस्तुर तोकिएको छ भने समावेशी पदका लागि थप 500 रुपैयाँ शुल्क तोकेको छ। विज्ञापन प्रकाशन भएको दिनदेखि 30 दिनभित्र दरखास्त दिन सकिने आयोगले जनाएको छ। सन् 2026 सम्ममा दादुरा निवारण गर्ने नेपालको लक्ष्यमाथि थप चुनौती थपिएको छ। 5 महिना अघि नेपालगञ्जबाट सुरु भएको दादुराले अहिले काठमाडौँ, सुर्खेत, बाँके, बर्दिया, कैलाली र बाजुरा लगायत 15वटा जिल्लामा दादुराको प्रकोप फैलिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको एक विद्यालयका 5 जना विद्यार्थीको नमुना सङ्कलन गर्दा 4 जना विद्यार्थीमा दादुरा देखा परेको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अधिकृत लेखनाथ भट्टराईलाई 50,000 घुससहित पक्राउ गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा कार्यरत ल्याब टेक्निसियन भट्टराईले शङ्खमूलमा ल्याब दर्ता प्रक्रिया अगाडि बढाउन सहजीकरण गरिदिने भन्दै सेवाग्राहीबाट 50,000 रुपैयाँ घुस लिएको आयोगले जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले अखण्ड भारत नक्साका विषयमा स्पष्ट पार्दै सो विषयमा छिमेकी मुलुकहरूले बुझिसकेका छन् भन्ने आफूलाई लागेको बताउनु भएको छ। भारतको नवनिर्मित संसद भवनमा राखिएको उक्त भित्ते नक्सामा नेपालको समेत केही भूभाग समेटिएको भन्दै नेपालमा समेत सो विषयमा कुरा उठिरहेका बेला उहाँले आज स्पष्ट पार्नु भएको हो। उक्त नक्साका सम्बन्धमा यसअघि मन्त्रालयका प्रवक्ताले स्पष्ट पारिसकेको उल्लेख गर्दै उहाँले सो नक्साकै तल साइनबोर्डमा ऐतिहासिक अशोक साम्राज्यको नक्साका बारेमा वर्णन गरिएको समेत बताउनुभयो। नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। बिहिबार छापावाल सुनको मूल्य प्रति तोला रु 1,11,700 रुपैयाँमा कारोबार भएकोमा आज प्रति तोला 1,12,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 1,11,950 रुपैयाँ र चाँदीको मूल्य प्रति तोला 1,455 रुपैयाँमा कारोबार भएको छ। फ्रान्समा अन्धाधुन्द चक्कु प्रहार गर्दा 4 बालबालिका सहित 6 जना घाइते भएका छन्। फ्रान्सेली आल्प्सको एनएसी सहर स्थित चिल्ड्रेन पार्कमा भएको चक्कु प्रहारबाट 4 जना बालबालिका सहित 6 जना घाइते भएका हुन्। आक्रमणमा परी घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। बालबालिकाको खेल मैदानमा पसेर अन्धाधुन्द चक्कु हान्ने 31 वर्षीय सिरियालीलाई प्रहरीले पक्राउ गरेको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 4वटा खेल हुँदैछन्। दशरथ रङ्गशालामा दिउँसो 3 बजे सुरु हुने पहिलो खेलमा एपीएफ क्लब र फ्रेन्च क्लब बीच प्रतिस्पर्धा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यस्तै दिउँसो 3 बजे एन्फा कम्प्लेक्समा एफसी खुमल्टा र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। यस्तै च्यासल मैदानमा दिउँसो 3 बजे नै हुने खेलमा नेपाल पुलिस क्लब र सातदोबाटो युथ क्लब आमने सामने हुनेछन्। दशरथ रङ्गशालामा साँझ 6 बजे हुने दोस्रो खेलमा त्रिभुवन आर्मी र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।